सुन्दै अचम्म लाग्दो तर सत्य घटनाको साँची बने बिहिबार झापा कनकाई नगरपालिका वडा नम्बर 4 कोटी हवन क्षेत्रको ठाडा राई अधिकारी बन्धुको यस सामुदायिक भवनमा, जहाँ आफ्नै बुहारीलाई छोरी जस्तै जग्गेमा गोडा धोई झापाको शिवसतासी नगरपालिका 2 धरमपुरकी यी एक सासुआमा मुनादेवी भट्टराईले 8 वर्ष पहिले आफ्नै घरमा बुहारी बनेर आएकी मुनादेवी दाहाल केही वर्ष घरमा बुहारीकै रूपमा रहिन्। तर देशमा चलेको कोरोना कहरका कारण वैदेशिक रोजगारीमै रहेका आफ्ना छोराको साउदी अरेबियामा निधन भएपछि घरमा मुना एकल रूपमा रहँदै आएकी थिइन्। सासुआमा मुनादेवी भट्टराई भन्छिन्, पहिले मेरो घरमा यी बुहारी बनेर आएकी थिइन्। छोरोलाई कोरोनाले लगेपछि उनी हामीसँगै छोरीका रूपमा रहँदै बस्दै आइन्। आज फेरि छोरीकै रूपमा पराई घर सुम्पिँदैछु।
बुहारी ल्याएको
यति भन्दा आमा मुनादेवी भट्टराईको आँखा आँसुले भरिसकेको थियो। मुना घरमा एकल रूपमा बस्दै गरेको कुरा थाहा पाएपछि परिवारसँग हात माग्न गएको बेहुलाका दाजु कमल न्यौपानेले बताउनु भएको छ। एकल रूपमा रहँदै आउनुभएकी मुना दाहालकी एक 7 वर्षीय छोरी समेत छिन्। भाइ एनआरएनका रूपमा अमेरिकामा रहँदै बस्दै आएको र नेपालमा बिहेको कुरा चलेपछि बिहेका लागि मुनासँग आफ्ना भाइ होमप्रसाद न्यौपानेको कुरा चलेको उहाँले बताउनु भएको छ। यस्तो आदर्श बिहेको कुरा चलचित्रमा हेर्न र उपन्यासमा पढ्न मात्रै पाइन्थ्यो, तर आज आफ्नै घरमा देख्न पाइयो। हाम्रो सबै परिवार यस बिहेबाट खुसी छ। परिवर्तनका लागि सुरुवात आफ्नै घरबाट हुन पाएकोमा हामी खुसी छौँ, कमलले भन्नुभयो। यता मेची बहुमुखी क्याम्पसका प्राध्यापक समेत रहनुभएका बेहुलाका दाजु प्रकाश चन्द न्यौपानेले पहिले बेहुली नै राजी भएको र परिवारले समेत आदर्श बिहेका लागि अनुमति दिएको बताउनु भएको छ। हामी नेपालमा रहेका आफन्तले त बिहेलाई स्वीकार गरिसक्यौँ भने अमेरिकामा रहनुहुने आफन्तले पक्कै स्वीकार गर्नुहुन्छ, चन्द्रप्रकाशले भन्नुभयो। बिहेका लागि पहिले परिवारमा सल्लाह गरेरै मन्जुर गरिएको उहाँको भनाइ छ। समाजका लागि एकदमै खुसी र उदाहरणीय काम भएको बिहेकै दिन आशीर्वाद दिन आएका आफन्तहरूको विचार र भनाइबाट प्रष्ट भएको उहाँको भनाइरहेको छ। मूल कुरा केटी र केटा खुसी भएपछि आफन्त खुसी नहुने कुरै रहेन, उहाँले भन्नुभयो। यस्ता बिहेलाई समाजले समेत प्रोत्साहन गर्नुपर्ने न्यौपानेको भनाइरहेको छ। हामीले समाज परिवर्तन गर्न यसरी नै हो, न्यौपानेले बताउनुभयो। बिहेका लागि स्वदेश तथा विदेशमा रहने बस्ने सबैलाई सोद्धा सबैले खुसी व्यक्त गरेपछि आफूहरू थप खुसी भएको न्यौपानेले बताउनु भएको छ।